प्रधानमन्त्री केपी शर्मा ओली दिन 2 गुणा र रात 4 गुणा सङ्कटको भुमरीमा फस्दै गएका छन्। सरकार गठन भएको 10 महिना पुरा नहुँदै गठबन्धनको आयुबारे तीव्र बहस भइरहेको छ। यही बेला क्रमशः चर्किरहेको आन्दोलनले बलेको आगोमा घिउ छर्कने काम गरेको छ। शिक्षक आन्दोलन, निजामती कर्मचारी आन्दोलन, राजावादी आन्दोलन लगायतले ओलीको टाउको दुखेको हो। शिक्षक आन्दोलन चलिरहेकी बेला विद्या भट्टराईले शिक्षा मन्त्रीबाट राजीनामा दिएपछि दोष जति ओलीलाई थुपारिएको छ। यता प्रमुख प्रतिपक्षी दल माओवादी अध्यक्ष प्रचण्डले काङ्ग्रेसलाई प्रधानमन्त्री बनाउन साथ दिने भन्दै अभिव्यक्ति दिँदै हिँड्दा ओलीको तनाव बढाउने काम गरेको हो। राजावादीको आन्दोलन थेग्न नसकेर त्यसको काउन्टर जवाब दिन एमाले युवा सेलिब्रेसनको नाममा शक्ति प्रदर्शन गर्दैछ। राजावादीलाई शक्ति प्रदर्शन मार्फत काउन्टर जवाब दिन सके पनि सत्ता साझेदार दल काङ्ग्रेसले ओलीलाई सकसमा पारेको छ। काङ्ग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा तथा काङ्ग्रेस नेता डाक्टर शेखर कोइरालाले निरन्तर सरकारको आलोचना गरिरहेका छन्। सत्ता साझेदार दलले निरन्तर गरिरहेको विरोधले ओलीलाई संशयमा राखेको छ। सरकारको तीव्र विरोध गरिरहेका महामन्त्री गगन थापा त राजनीतिक संयन्त्रको बैठकमा नै उपस्थित नभएपछि ओलीको संशयमा बल पुगेको हो। संसदका प्रमुख दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच गत असार 17 गते भएको 7 बुँदे सत्ता साझेदारीको जगमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली असार 31 गते प्रधानमन्त्री नियुक्त भएका थिए। काङ्ग्रेसकै टेकोमा प्रधानमन्त्री बनेका ओली काङ्ग्रेसको विरोधका कारण सत्ताच्युत हुनुपर्छ कि भन्ने त्रासमा छन्। यही बेला काङ्ग्रेस सभापति शेरबहादुर देउवा उपचारका लागि भन्दै थाइल्यान्ड गएपछि राजनीतिक कोर्स परिवर्तन हुने चर्चा पनि चलिरहेकी छ। काङ्ग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पनि सभापति फर्किएपछि अर्को तरिकाले अघि बढ्ने भन्दै दिएको अभिव्यक्ति पनि ओलीका लागि तीखो धनुष बनेको छ। यसरी सत्ताको पिरलोले तनावग्रस्त बनेका ओली पार्टीको आन्तरिक गतिविधिले पनि समस्यामा छन्। पूर्व राष्ट्रपति तथा एमालेकी पूर्व उपाध्यक्ष विद्यादेवी भण्डारीले सक्रिय राजनीतिमा फर्किने कसरत गरेपछि ओलीलाई पिरलो परेको हो। ओलीको शैलीका कारण पार्टीमा असन्तुष्ट पक्षले विद्याको साथ दिने सम्भावना छ। विद्यादेवी भण्डारीले पार्टीमा सक्रियता बढाएपछि ओलीको चैन उडेको छ। भण्डारी एमाले अध्यक्ष भएमा आफू राजनीतिबाट विस्थापित हुने भय ओलीमा छ। भण्डारीले आफू एमाले अध्यक्ष बन्न चाहेको कुरा सार्वजनिक अभिव्यक्तिबाटै पुष्टि हुन्छ। भण्डारीको सक्रियताले झस्किएका ओलीले पूर्व राष्ट्रपतिलाई राजनीतिमा ल्याउन नउकास्न कार्यकर्तालाई निर्देशन समेत दिएका छन्। ओलीले विभिन्न सार्वजनिक कार्यक्रम मार्फत पनि यो विषयमा साङ्केतिक रूपमा बोल्ने गरेका छन्। मङ्गलबार एक सार्वजनिक कार्यक्रममा ओलीले आफू बिनाको एमाले कल्पना नगर्न चेतावनी नै दिएका छन्। त्यसैगरी भारतीय समकक्षी नरेन्द्र मोदीसँग गत चैतमा बैंककमा अनि गत वर्ष असोजमा न्युयोर्कमा साइडलाइन भेट गरे पनि प्रधानमन्त्री ओलीले भारत भ्रमणको अवसर अझै पाएका छैनन्। ओलीले दिएको नेपाल भ्रमणको निम्तो भारतीय समकक्षी मोदीले व्यवहार त स्वीकारेका छैनन्। मोदीको निम्तो ओलीले पाएका छैनन्। बैंककमा एक्ला एक्लै तुलनात्मक सौहार्द वार्ता भयो भनिए पनि नतिजामा त्यो देखिन सकेको छैन। सरकार बनेदेखि नै काङ्ग्रेस नेत्री समेत रहेकी परराष्ट्र मन्त्री आरजू राणा देउवा पटक पटक भारत गएर ओलीको भ्रमणबारे बिलौना गर्दा समेत त्यसले सार्थकता पाउन सकेको छैन। प्रधानमन्त्रीका रूपमा आसीन हुँदा समेत छिमेकी मुलुकसँग कूटनीतिक सम्बन्ध राम्रो बनाउन नसक्दा ओलीलाई तनाव छ। यसरी प्रधानमन्त्री केपी शर्मा ओली चौतर्फी घेराबन्दी र सङ्कटमा परेका छन्। उनको यो सङ्कटले ओलीको प्रधानमन्त्री पद नै धरापमा परेको छ, जसकारण ओली चिन्तित र तनावग्रस्त दुवै छन्।
21औं शताब्दीमा सिरपेच लाएर बस्ने अरे। 21औं शताब्दीमा सिरपेच लाएर महाराजधिराज भएर हामीलाई हुकुम दिने अरे जनतालाई। अनि पैसा तिरेका चारवटा गुन्डा सहरमा उतारेर आगो लगाउन लगाएर, मान्छे मार्न लगाएर, तोडफोड गर्न लगाएर, पार्टी कार्यालयहरूमा तोडफोड गर्न लगाएर, व्यक्तिका घरहरूमा तोडफोड गर्न लगाएर, व्यापार बिजनेसमा आक्रमण गरेर हामीले देखेका छैनौँ। अस्ति 58 सालमा ज्ञानेन्द्र शाहका हातमा शासन पुग्दा हामी सबैलाई थुनेर कहाँ पाउँछ, म अब सिटमा बसेर चलाउँछु भन्छ, कहिल्यै चलाएको छैन। त्यसले के हुन्छ? त्रिशुलीमा खसाल्दैन, त्रिशुलीमा पुर्याउँदै पुर्याउँदैन, यहीँ पड्केर खसालिहाल्छ। त्यस्ताहरूलाई जिम्मा दिन सकिन्छ? जसले मेसिन चलाएको छैन उसले मेसिन चलाउने, सेफलाई खाना बनाउन नदिने, अनि अनाडी कहिल्यै आमाले बनाएको चिया बाहेक आफूले एक कप चिया बनाएर पनि नखाएकोले म खाना बनाउँछु भनेर चामल पनि डढाउँछ, दाल पनि डढाउँछ, तरकारी पनि डढाउँछ, नुन हाल्दैन, बेसारै बेसार बनाउँछ, काम लाग्छ। नयाँ पनि हामीले देख्यौँ। अब नयाँ पनि देखिए, फेरि हामीले फालिसकेका सयौँ वर्ष देशलाई अन्धकारमा राखेर जनतालाई बुटले कुल्चिएका प्रतिगामी शक्तिहरू अहिले फेरि प्रतिक्रियावादी शक्तिहरू फेरि प्रतिगमन गरेर आउन खोजिरहेका छन्। कत्रो आँट होला। 21औँ शताब्दीमा शिरपेच लाएर बस्ने अरे, 21औँ शताब्दीमा शिरपेच लाएर महाराजधिराज भएर हामीलाई हुकुम दिने अरे जनतालाई, जनताभन्दा माथि, संविधानभन्दा माथि, देशभन्दा माथि। अलिक अप्ठ्यारो पर्यो भने 15 गते यिनीहरू नाङ्गे, अलिक अप्ठ्यारो पर्यो भने हामीले खोजेको त संवैधानिक राजतन्त्र, संविधान नमान्ने, कानुन नमान्ने, लोकतन्त्र नमान्ने, खोज्ने के संवैधानिक अरे। संविधान नमान्ने संवैधानिक खोज्ने, संविधान नमान्ने संवैधानिक खोज्ने, जनताले नभनेको नमान्ने, जनताले बनाएको संविधान नमान्ने, जनताले ल्याएको लोकतन्त्र नमान्ने, जनताको प्रणाली नमान्ने, जनताको सार्वभौम सत्ता नमान्ने, जनताको सर्वोच्चता नमान्ने, जनता शक्तिका स्रोत हुन् भनेर नमान्ने, अनि जनताको चाहना अनुसार गर्ने। अनि पैसा तिरेका चारवटा गुन्डा सहरमा उतारेर आगो लगाउन लगाएर, मान्छे मार्न लगाएर, तोडफोड गर्न लगाएर, पार्टी कार्यालयहरूमा तोडफोड गर्न लगाएर, व्यक्तिका घरहरूमा तोडफोड गर्न लगाएर, व्यापार बिजनेसमा आक्रमण गरेर अनि देश धेरै बिग्रियो, हामी सपार्न आउँछौँ, मलाई साथ देऊ, म अगाडि बढ्छु आह्वान गर्ने। हामीले देखेका छैनौँ। अस्ति 58 सालमा ज्ञानेन्द्र शाहका हातमा शासन पुग्दा हामी सबैलाई थुनेर प्रेस, अहिले प्रेसवालाहरू के भन्दैछन् पनि म बुझ्दिनँ। त्यति बेला त समाचार भन्नेको पछाडि आर्मी उभिएर समाचार भने होइन, साँचो लाउन गएको होइन प्रेसमा, समाचार बन्द गरिया होइन, टेलिफोनको लाइन काटेर भएन, तार काटेको थियो। तार कस्तो मूर्ख होला, लाइन काटेपछि त सिद्धियो नि त, तार काटेर कहाँ बोकेर गयो? त्यो तार अहिलेसम्म फिर्ता गरेको छैन ज्ञानेन्द्र शाहले, कहाँ लग्यो कहाँ लग्यो। अनि फेरि चाहियो राजतन्त्र। हामीले देखाएको छैनौँ अस्ति 58देखि 62सम्म। यो भुल भुलैयामा नपरौँ। यस्ता शक्तिहरू हाम्रो सुदृढ एकता र हाम्रो चाहिँ एमाले जस्तो गर्जन नपुगेर यिनीहरू सलबल आउन थालेका छन्। के नयाँ शक्ति भनेको छ? नयाँ शक्तिको देखिएन अब तमासा। कोही पुलिसको गाडी गुडुडु कुदाएर लिएर जान्छ, पागल हो कि सध्य हो कि? मान्छे मार्न राज्यको ड्युटीमा उभिएको प्रहरीमाथि बार्न गाडी लिएर जाने। हामी सही राखेका छौँ यिनीहरूको प्रोभोकेसनलाई हामी सही राखेका छौँ, तर सहनुको एउटा हद हुन्छ भन्ने कुरा जब जनतालाई अब अवमूल्यन गरिन्छ, हेपिन्छ, तब सहने कुराको हद हुन्छ भन्ने कुरा म चेतावनी पनि भन्न